अहिले झिगुनिया समाज धादिङका सचिवले भने जस्तै आजबाट सुरु भएको जात्रा हामी अहिले बिहान विधिवत रूपमा लाखेको पूजा गरेर शुभारम्भ गर्नेछौँ। र
लाएर सगुन खानिदिएर अनि मुकुन्द लाएर उहाँहरूले निस्किनुहुन्छ।
ए
अब यसमा चाहिँ अब लाखेलाई अब केही नभए धुपदान गरेर बक्साएर अनि लाखे नाच प्रदर्शन गर्छ।
यतिखेर म धादिङ बेसी को सदरमुकाम धादिङ बेसी स्थित बजारबाट ए ओके, यतिखेर म धादिङ बेसी बिचबारबाट तपाईँहरूमा प्रत्यक्ष जोडिरहेको छु। यतिखेर हाम्रो धादिङ बेसीमा हुन लागेको विशेष लाखे नाचको आज विधिवत रूपमा पूजा गरेर चाहिँ आज शुभारम्भ हुँदैछ। वा यतापट्टि पूजाहरू चलिरहेको छ, हेर्नुहोस्। वा सबैलाई हार्दिक नमस्कार स्वागत छ।
ज्वजलपा, सबैजना नमस्कार। विगत वर्षमा जस्तै गरेर यसपालि पनि हामीले लाखे जात्रा आजबाट सुरु गर्दैछौँ।
के छ, ठिकठाक छ?
सबैजना धन्यवाद दिन चाहन्छु हामीलाई सहयोग गर्नुहुने दाताहरू, त्यसै गरी हामीलाई सहयोग गर्नुहुने आफ्नो आफ्नो ठाउँबाट जातीय अनुसारले सहयोग गर्नको लागि अनुरोध गर्दै म सम्झन चाहन्छु। त्यसै गरी पूर्व सभापति समाजसेवी मोहन कुमार श्रेष्ठ यहाँ हाम्रो माझमा उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई साथ सहयोग गर्नको लागि सधैँभरि नेवार नभइकन पनि अन्य जात भएर पनि हामीलाई सधैँ साथ सहयोग र सल्लाह सुझाव गर्नुहुने इन्द्रबहादुर बोहराज्यूलाई पनि सम्झन चाहन्छु। त्यसै गरी हामीलाई सधैँ साथ सहयोग गर्नुहुने
पूजा सुरु भइरहेछ होइन?
भइरहेको
नन्दलाल कुमार श्रेष्ठलाई पनि सम्झन चाहन्छु।
अब त लाखेको धुन बजाउने हो, लाखे।
अनि लाखेले यो ड्रेस लाउनुपर्छ कि अर्को?
अब लाखेलाई दिएर सगुनहरू उहाँलाई ड्रेस लाएर सगुन खानिदिएर अनि मुकुन्द लाएर उहाँहरूले निस्किनुहुन्छ।
अँ अँ ए
अब यसमा चाहिँ अब लाखेलाई अब केही नभए धुपदान गरेर बक्साएर अनि लाखे
अँ
त्यसै गरी
नाच प्रदर्शन गर्छ।
ए
शिक्षाविद शम्भु कुमार श्रेष्ठज्यूलाई पनि सम्झन चाहन्छु। त्यसै गरी भूपेन्द्र कुमार श्रेष्ठज्यूलाई पनि सम्झन चाहन्छु।
ल, पुजारी हुनुहुन्छ बा, पूजा गर्दै हुनुहुन्छ उहाँले।
त्यसै गरी 3 नम्बर वडा अध्यक्ष राजकुमार श्रेष्ठज्यूलाई पनि सम्झन चाहन्छौँ। 4 नम्बर वडा अध्यक्ष, 12 नम्बर वडा अध्यक्ष, त्यसै गरी सम्पूर्ण 14 वडा अध्यक्षज्यूहरूलाई हामी यहाँ सम्झन चाहन्छौँ। हामीले निमन्त्रणा पनि गरेका थियौँ, सायद आउँदै हुनुहुन्छ होला। हाम्रो लाखेको तयारी अन्तिम चरण पुगिसकेको छ, पूजापाठको सुरु छ। अब एकछिनपछि लाखे नाच तयारी हुँदैछ। त्यसै गरी हामीले सम्झन चाहन्छौँ सुरक्षाकर्मी नेपाल प्रहरीलाई, त्यसै गरी आर्मीलाई, नगर प्रहरीलाई, सम्भवतः नगर प्रहरीलाई के भन्न चाहन्छु भने अब हाम्रो लाखे हुँदैछ त्यहाँ यताबाट उतापट्टि त्रिवेणी जाने चोकपट्टिको चाहिँ गाडी हुनलाई सानो बाइकहरू छ भने पार्किङको लागि त्यो कारणले गर्दा हुन सक्छ। अलि पार्किङ चाहिँ अलि तलै राख्नको लागि अनुरोध गर्छौँ। त्यसै गरी हामी सम्झिन चाहन्छौँ, हामीले यो जात्रा सफल बनाउनको लागि 10वटा चाहिँ उपसमिति बनाएका छौँ। उहाँको उपसमितिहरूलाई पनि हामी सम्झन चाहन्छौँ।
अहिले यतिखेर हाम्रो धिमे बाजा, बाजालाई धिमे बाजा भन्छ होइन, धिमे बाजालाई लाखेको शुभारम्भसम्मै पूजा कार्यक्रम चल्दैछ।
22 गतेसम्म लागि हामीले 22 गतेसम्म जात्रा मनाउँछौँ। 22 गते हामीले समापन गर्छौँ। अनि त्यसपछि हिलो जात्रा, गाई जात्रा क्रमशः हामी मनाउँदै जानेछौँ। अब अहिले हामीले यहाँ 1-1.5 घन्टा नाच गरेपछि बेलुका 6 बजे फेरि लाखे नाच गराउनेछौँ। केही कुरा यस विषयमा केही कुरा राख्नु हुन युनियन समाजको अध्यक्ष राजकुमार श्रेष्ठलाई अनुरोध गर्दछु।
सम्पूर्णमा ज्वजलपा, नमस्कार। हामी धादिङमा लाखे नाचका लागि हामी तयारी भइरहेका छौँ। हरेक वर्ष लाखे जात्रा हामीले लगाइरहेका छौँ। हामी अलिकति विगतलाई स्मरण गर्ने, वर्तमान र भोलिका दिनमा समेत यो लाखे जात्रा यो विभिन्न जातीय रूपमा समेत सहभागी गराई यसलाई सामाजिक रूपमा अगाडि कसरी बढाउन सकिन्छ भन्ने उद्देश्यले अलिकति विगतमा भन्दा फरक फरक ढङ्गबाट हामीले यो लाखे जात्रा सञ्चालन गरिरहेका छौँ। विगतमा दसैँ लाखे।
सामाजिक व्यक्तित्व सबैलाई हामीले झिगुनिया समाज धादिङका सचिवज्यूले भने जस्तै आजबाट सुरु भएको जात्रा हामी अहिले बिहान विधिवत रूपमा लाखेको पूजा गरेर शुभारम्भ गर्नेछौँ र बेलुका 6 बजे फेरि यो लाखे जात्रा सञ्चालन गर्नेछौँ। भोलि गाई जात्रा, गाई जात्राको दिन हामी यही बिच बजार चोकमा गाईको प्रतीक स्वरूप बनाएर देवताको फोटो समेत राखेर हामी गाई जात्रा मनाउनेछौँ। त्यस्तै गरेर पर्सि 5 गते हिले जात्रा जातीय वेशभूषामा सजिएर जात्रा सञ्चालन गर्नेछौँ भने 11 गते रथयात्रा निकाल्नेछौँ। त्यस्तै गरेर 21 गते हरितालिका तिजको अवसरमा लाखे जात्रा सञ्चालन गर्नेछौँ र भाद्र 22 गते जुन यो वर्षको लाखे जात्रा हामी विधिवत रूपमा यही स्थानमा पूजा गरेर कृष्णद्वारा, काल्पनिक कृष्णद्वारा हामी लाखेलाई छेदन गरेर यही स्थानमा समापन गर्नेछौँ। जुन यो हाम्रो 7 दिनसम्म सञ्चालन हुने लाखे जात्रामा सबै सुरक्षाकर्मीहरू, त्यस्तै गरेर झिगुनिया समाज धादिङको युवा तथा स्वयंसेवक व्यवस्थापन समितिका साथीहरू, त्यस्तै गरेर 10वटै लाखे जात्रा सञ्चालन उपसमितिका सदस्य तथा पदाधिकारीज्यूहरूलाई संयमित भएर यो जात्रालाई सम्पन्न गर्नको निमित्त सबै धादिङवासीको जात्रा गराउनको निमित्त हामी संस्थाको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यो जात्रा धादिङ जिल्लाको विभिन्न बजारहरूमा भइरहेको छ, आजैबाट सुरु हुन्छ। यो पनि म यहाँहरूको बिचमा जानकारी गराउँदै अब हाम्रो यो कार्यक्रममा उपस्थित हुने गण्यमान्य अग्रज दाजुहरू, बुवाहरू सबैमा आभार प्रकट गर्दै जात्रा आजबाट शुभारम्भ भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद अध्यक्षज्यू। त्यसै गरी म सम्पूर्ण धन्यवाद दिन चाहन्छु धादिङका सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी radio Dhading, radio Neelkantha, radio Bihani, online सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो विविध रूपले सुरुवात भइसकेको छ, पूजापाठ सकिसकेको छ। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई टिकासहित सगुन खाएर जान अनुरोध गर्दछौँ। लाखेको पनि मनोरञ्जनको लागि अनुरोध गर्दछु। लाखे जात्राको सम्पूर्ण तयारीसहित हामी लाखे निकाल्ने तयारीमा छौँ।
लाखे शुभारम्भ कार्यक्रम लगभग सुरु भइसकेको छ। अब प्रसाद लिने कार्यक्रम चलिरहेको छ यतिखेर। अब नेवारहरूको सगुन लिनको लागि रक्सी परिहार्य छ। सो थोरै रक्सी, त्यसमा आएर सिउरा, अन्डा र फलफुलहरू। अब प्रसाद लिने कार्यक्रम चलिरहेको छ यतिखेर।
यो चाहिँ काठमाडौँबाट ल्याएको वासा हो, यो धादिङको पनि मिसाएको छ यसमा है।
ए ठिक छ ल। वासा कनेक्सन लस यार। वासा वासा
ढुङ्गा बनाउने
बडा छ।
फोहोर हाल्ने कार्टुन माग्नु पर्यो।
ल बाबु लाइनमा बस जाऊ, लाइन पछाडि होला।
यहाँ।
ल म अहिले आउँछु।
पत्रकार टोली साथीहरू पनि टिका प्रसाद दिनलाई अनुरोध गर्दछु। यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई टिका प्रसादको लागि म अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरू टिका प्रसादको लागि आइदिनु हुनलाई अनुरोध गर्दछु।
मन्दिरभित्र प्रवेश नगर्नुहोस् सानो नानी बाबुहरू, तलै आउनुहोस्, तलै आउनुहोस्। नगर प्रहरी साथीहरूलाई अब उतातिरको बाटो चाहिँ अलिक भिडभाड हुनसक्छ, अलि माथिल्लो बाटोबाट घुमाएर पठाइदिनु हुनको लागि अनुरोध गर्दछौँ। त्यसै गरी हामी जात्रा हेर्न आउने भाइ बहिनी, साना साना नानीहरू सबैजनाले अलिक संवेदनशील भएर हेरिदिनु हुन अनुरोध गर्दछु। तपाईँहरूले खाइसक्नु भएको प्लेटहरू छ भने।